सर्भिसमा लक्ष्मी, कन्ट्रोलमा राधिका।
फाल्तो। हेलो हेलो तरेला काहीँ अंदर अंदर मत जाओ यार।
जालीमा भएको छ र खाता खुल्ला गर्ने अवसर मिलेको छ ब्रेक ग्रुपलाई। 1-0।
के बात हेर्नु के बाजे? दामी ल। हान। दामी। फाल्तो।
फेरि पनि लेफ्टीबाट मिस्टेक हुन पुगेको छ अलिकति गौमुखीका।
म छु त।
अलिकति रेट नमिलेको हामी महसुस गरेका छौँ। कन्टिन्यू सर्भिस राधिकाबाटै, 2-0। फेरि पनि सर्भिस कन्ट्रोल हुन सकेन लक्ष्मीबाट। अङ्क 3-0। यो दोस्रो सेटमा निकै तातेको देख्न सक्छौँ।
3-0 हो जम्मा। अच्छा। सेउ।
कन्ट्रोल हुन सकेन। नम्बर 4-0। सर्भिस कन्टिन्यू राधिका नै छ। यति बेला 4 अङ्क प्राप्त हुँदै गर्दा गौमुखीले टाइम लिएको छ।
टोपी, टोपी, टोपी।
कोले हो टोपी दिने? म त दिएन टोपी।
भेनालाई के भेनालाई, एम्पायरलाई घामले गरे अर्कै जातो बोतो।
हजुर भन्दै।
यति बेला टेक्निकल टाइम पछि गौमुखीले खाता खुल्ला गरेको छ, 1-4।
धेरै दिनको भेट भेट टाइम त।
हुन सकेन। यो सँगै ब्रेक ग्रुपलाई अङ्क 5-1।
ठिक छ, ठिक छ, केही भएको छैन। लियो, लियो। शाबास साली। हो नि त। शाबास साली।
अत्यन्तै राम्रो स्पाइक कन्ट्रोल भइसकेको छ गौमुखीबाट। फेरि पुनः स्पाइक गर्दै गीता, जर्सी नम्बर 6।
शाबास साली।
नर्मलाको स्पाइक कन्ट्रोल भइसकेको छ।
तपाईँको टोपी लिनुहोस् है अङ्कल।
साली, साली।
मलाई दिन्छु टोपी। गर्मी भएको छ।
बल कटेको छ। चान्स बल।
के छ मामा? ठिक छ? हो र? तिमी बेसी जस्तो देख्दैछु त।
अत्यन्तै राम्रो निर्मलाको प्लेसिङ यहाँनिर चारैजनाको बिचमा खसेको छ र यति बेला भने यति बेला गीताको प्लेसिङ जालीमा अलिकति मैले भनिरहेको छु, जाली अलि अग्लै भए जस्तो महसुस भएको छ, किनकि जालीमै प्रहार भइरहेको छ। अङ्क बराबर 5। यति बेला गौमुखीले भेट्टाएको छ। सर्भिसमा सनम। बल कन्ट्रोल।
के?
दुवैतर्फ कोच पनि गरिरहनु भएको छ खेलाडी मित्रहरूलाई। चान्स सर्भिस, बल नाचिरहेको छ।
अत्यन्तै राम्रो प्लेसिङ, धेरै लामो समय पछाडि गीताको सक्सेस भएको छ र एक अङ्कले लिड गरेको छ ब्रेभ ग्रुप 6-5। यति बेला नर्मलाको स्पाइक जालीमा प्रहार भएसँगै अङ्क ब्रेभ ग्रुपलाई नै 7-5, 2 अङ्कले लिड गरिरहेको छ। बल राइट रहेको छ। अङ्क यति बेला बराबर 7 अर्थात् इक्वल 7। फेरि पनि चारजनाकै बिचमा बल खसेको छ र अङ्क गौमुखीतर्फ 8-7, एक अङ्कले लिड गर्ने अवसर। यति बेला भने बल अङ्क बराबर 8।
ल है, ल है, ल हो त्यसरी, ल है नानी, ल हान है। हो त नि।
यति बेला निर्जलाको स्पाइक जालीमा प्रहार भएको छ। यसको फाइदा गौमुखीलाई 9-8, एक अङ्कको लिड।
हेर, हेर, खाल हेर बहिनी। अब सक्छ है।
लेफ्टी।
हात हाल्नु फाल्ने के हो?
बल नाचिरहेको छ।
ए, लक्ष्मी।
अत्यन्तै राम्रो स्पाइक कन्ट्रोल। बल यति बेला लक्ष्मीबाट कोर्ट बाहिर प्रवेश, सँगै अङ्क ब्रेभ ग्रुपलाई बराबर 9।
ए, जस्तो है, जस्तो हो, के छैन। भन्छ। आँखा देख्नुहुन्छ।
हजुर। तल रे, तल, तल रे।
हेर, हेर, हेर। ल, शाबास है, 11-9।
यति बेला अङ्क गौमुखीतर्फ नै 11-9, 2 अङ्कले लिड गरिरहेको छ गौमुखी। सर्भिसमा झरना, कन्ट्रोल गीता, स्पाइकमा राधिका। फेरि पनि कोअर्डिनेसन मिलेन गौमुखीतर्फ। अङ्क ब्रेभ ग्रुप रजबहलाई 10-11। ओहो, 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 ओहो। निकै कडा मेहनत थियो तर सफल हुन सकेन। अङ्क गौमुखीलाई 12-10।
चान्स बल। यति बेला भने राधिकाको स्पाइक निकै अङ्क जोड्न सहयोग मिलेको छ। नम्बर 11-12।
दामी, दामी, दामी।
बल नाचिरहेको छ। कता खस्छ हेर्न बाँकी छ। लेफ्टीको स्पाइक कन्ट्रोल। गीताको प्लेसिङ। लेफ्टी, ओहो। यति बेला गीताको जालीमा मैले धेरै भनिरहेको छु, गीतालाई अलिकति नेट अग्लो भएको महसुस छ, अलिकति जम्प गर्नुपर्ने देखिन्छ। अङ्क 13-11, गौमुखी 13, ब्रेभ ग्रुप 11, 2 अङ्कको अग्रता देखिन्छ यो तेस्रो सेटमा। अब विजय बन्नको लागि गौमुखीले यो सेट एक सेट गरे पुग्नेछ भने ब्रेभ ग्रुप कन्टिन्यू अझै दुई गेम गर्नुपर्ने देखिन्छ यो सेट गरेको खण्डमा। अवश्य पनि खेलमा हारजित भइ नै हाल्छ। खेलमा सबै नै प्रथम हुने भए कसलाई पुरस्कार दिने गाह्रो छ। त्यसैले खेललाई रोचक बनाउनु पर्छ। तपाईँहरू हारे पनि सेकेन्डको पुरस्कार प्राप्त गरिसक्नु भएको छ। सकेको कोसिस गर्नुहोस्। हेरौँ, चान्स बल आएको छ। धेरै समय पछाडि यतातिर अङ्क मिलेको छ, 12-13। 1 नम्बरको जिरो अन्तर हो साथीहरू, मात्र 1 अङ्कको अन्तर रहेको छ। अत्यन्तै कडा सर्भिस। यति बेला ब्रेभ ग्रुपतर्फ अङ्क नम्बर बराबर 13, बराबर 13। निकै राम्रो नर्मलाको प्लेसिङ, सेभ हुन सकेन ब्रेभ ग्रुपबाट। अङ्क 14-13। गीताको खेलमा धेरै पटक जालीमै छ। किन हो, अलिकति अग्लै छ होला। अङ्क 15-13। सर्भिसमा सोनम। अत्यन्तै राम्रो स्पाइक नर्मला, जर्सी नम्बर 3, गौमुखीका खेलाडी मित्र। अङ्क 16-13।
शाबास, ल है, त्यस्तै है, त्यस्तै ल है। हुर्रा। फेरि।
यति बेला बल कोर्ट बाहिर प्रवेश गरेको छ र अङ्क गौमुखीलाई, ब्रेभ ग्रुपले टाइम लिएको छ। 17-13। 4 अङ्कले अझै गौमुखी लिड गरिरहेको छ यो तेस्रो सेटमा।
यो हान्ने भन्ने फेरि कस्तो त्यहीमा हो? कसरी हान्ने?
यस पछाडि लगत्तै तीर हान्ने प्रतियोगिता भएको हुँदा तपाईहरू पनि बाण हान्न चाहनुहुन्छ, सिकारी खेल्नमा तपाईहरू कत्तिको सिपालु हुनुहुन्छ, दर्ता गर्न सक्नुहुनेछ।
हिजो त झन्डै झन्डैमा तपाईँले
यति बेला ब्रेक टाइम पनि सकिएको छ।
खाना बनाइने म त।
सुरु क्याम हो यो?
सामला।
2 मिटरले जित्छ।
मैले त अब दिएँ।
बल नाचिरहेको छ। यति बेला नर्मलाइफलाई पनि यो जाली अग्लै भएको देख्न सक्छौँ। ताकि जालीमा प्रहार भएको छ। अङ्क ब्रेभ ग्रुपलाई 14-17। चान्स बढाएको छ ब्रेभ ग्रुपलाई।
शाबास। फेरि आफ्नो ठाउँमा हेर, ए, खाली ठाउँ।
पुनः चान्स, स्पाइक गर्ने अवसर।
ठिक छ, नम्बर उठाएको ल्यायो।
बल नाचिरहेको छ, कता खस्छ हाम्रा ती नयनहरू, बलैतर्फ दौडिरहेको छ। हेरौँ, निकै कन्फ्युजन छ। लम्बाइ गर्दा बल खसेको छैन। ओहो, ओहो। गीताको स्पाइक। यति बेला भने कोर्टभित्र प्रवेश गरेको छ। यो सँगै अङ्क ब्रेभ ग्रुपलाई 15-17, 2 नम्बरको झिनो अन्तर हामी देख्न सक्छौँ।
अहिले कता लिन्छ त? हटेको लिन्छ अहिले फेरि। त्यस्तै राम्रो।
यति बेला भने निकै राम्रो प्लेसिङ थियो, अलिकति कोर्ट बाहिर गएको छ। अङ्क गौमुखीलाई 18-15।
यो कता?
ओहो, ओहो, ओहो। कन्ट्रोल, कन्ट्रोल। ओहो। लक्ष्मी। अलिकति हुर्की। कटेन, कटेन, कटेन। अलिकति दुर्भाग्यवश भन्नुपर्छ ब्रेभ ग्रुपको लागि। अङ्क गौमुखीलाई 19-15। 4 अङ्कको अन्तर।
त्यस्तो
यति बेला तालमेल मिल्न सकेन ब्रेभ ग्रुपका ताराबाट। यो सँगै अङ्क अवसर गौमुखीलाई 20-15, 5 अङ्कको सक्छौँ। सर्भिसमा नर्मला। यति बेला नर्मलाको स्पाइक बाहिरिएको छ। धेरै लामो समय पछाडि ब्रेभ ग्रुपलाई एक अङ्क थपिएको छ र नम्बर पुग्यो 16-20। त्यसै गरी तपाईँ धनुष बाण प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने म बार बार तपाईँहरूलाई भनिरहेको छु, स्टेजमा आएर दर्ता गर्न सक्नुहुनेछ। यसपछि लगत्तै धनुष बाण प्रतियोगिता हुनेछ। ब्रेभ ग्रुपतर्फ अङ्क मिलेको छ 17-20। बल यति बेला बाहिरिएको छ ब्रेभ ग्रुपबाट। अङ्क गौमुखीलाई 21-17।
होइन, यो टिम ठिक हो क्या अन्त? राम्रो राम्रो टिम छ।
लेफ्टीको स्पाइक कन्ट्रोल, गीताको स्पाइक। बल नाचेको छ। अत्यन्तै राम्रो लेफ्टीबाट। अङ्क 22-17। बल खसेको छ। अत्यन्तै बल नाचिरहेको छ। चान्स बल। राधिकाको स्पाइक कन्ट्रोल हुन सकेन। यति बेला राधिकाको स्पाइक झरनाबाट कन्ट्रोल हुन सकेन। यो सँगै अङ्क मिलेको छ ब्रेभ ग्रुपलाई, अङ्क 18-22। सर्भिसमा मृदुला, कन्ट्रोलमा लक्ष्मी, बल नाचेको छ। चान्स बल आएको छ लक्ष्मी। अत्यन्तै राम्रो गीताको स्पाइक कन्ट्रोल। लेफ्टी। लेफ्टीको स्पाइक निकै शानदार थियो। लेफ्टीको स्पाइकसँगै गौमुखीको खातामा होप बल पुगेको छ, अर्थात् 23-18। 23-18। सर्भिसमा झरना। यति बेला फल हुन पुगेको छ गौमुखीबाट। यो सँगै अङ्क ब्रेभ ग्रुपलाई 19-23। फेरि पनि ब्रेभ ग्रुपतर्फ नै अङ्क थपिएको छ। नम्बर 20-23। यति बेला सर्भिस बाहिरिएको छ। यो सँगै यो तेस्रो सेटमा गौमुखी अन्तिम बिन्दुमा पुगेको छ। अर्थात् सेट पोइन्ट 24-20। लेफ्टी अत्यन्तै राम्रो स्पाइक थियो लेफ्टी गौमुखीका खेलाडीवृन्दबाट। यति बेला 0का विरुद्ध 3 सेट लिँदै सोझो सेटमा गौमुखी टिमले प्रथम बनेको छ। धेरै धेरै बधाई छ भने ब्रेभ ग्रुप निकै मेहनत गर्दा गर्दै पनि प्रथम हुन सकेन, दोस्रो स्थान आउन सफल भएको छ।